समादरणीय दर्शकवृन्द नमस्कार। रूपा र कृष्णको जस्तै अर्को जोडी अहिले सामाजिक सञ्जालमा फेरि भाइरल भएका छन्। केही वर्षदेखि पोखरामा बसेर तोरी साँझमा काम गर्ने विक्रम सुनार कामबाट फर्कदा मोटरसाइकल दुर्घटनामा परे। उनी मध्यरातमा दुर्घटनामा परेका थिए। काठमाडौँ न्युरो अस्पतालमा उपचार गर्दा 6 महिनासम्म उनको आवाज नै आएन, तर बिस्तारै आवाज आउन थाल्यो। तर पहिलाको जस्तो आवाज अहिले पनि छैन। उनी आफ्नो बुबा आमाको बुढेसकालमा सहारा बन्न चाहन्थे, तर अहिले पनि अरूले नै खुवाउनुपर्छ उनलाई। उनलाई आफ्नो आमाले हेरचाह गर्नुहुन्थ्यो। त्यो बेलामा उहाँले धेरै पटक विष ल्याएर दिनु, म बाँच्न चाहन्न भनेर भन्नुभएको रहेछ। त्यसो भन्दा आमा रुनुहुन्थ्यो। विक्रमले विष ल्याएर दिनुस् आमा, म अब बाँच्न चाहन्न भन्दा आमा धेरै रुनुहुन्थ्यो। त्यति बेलामा उनको एकजना युवतीसँग फेसबुकमा कुराकानी हुन थाल्यो। मनु लामासँग उनको फेसबुकमा कुराकानी हुन थाल्यो। फेसबुकमा कुराकानी हुँदै उनीहरूबीच टेलिफोनमा कुराकानी गर्न थाले। रूपा, जसले विवाहपछि यस्तो अवस्था भोगिन्, विवाह भएको 2 महिनामा उनको श्रीमान कृष्णको दुर्घटनामा हात खुट्टा गुमेको थियो। तर विक्रम भने विवाह अघि नै अशक्त छन्। विक्रमले आफू अशक्त भएको र खाना समेत अरूले खुवाइदिनुपर्छ भनेर भन्दा मनुले विश्वास गरिनन्। तर विक्रमले कार्यक्रम इन्द्रेणीमा सहभागी भएर आफ्ना कुरा राखे। त्यो भिडियो मनुले पनि हेरिन्। त्यसपछि उनी झन विक्रमसँग नजिक भए। मनुले विवाहको प्रस्ताव राख्दा विक्रमले पहिला आफूलाई एक पटक आएर हेर्न र त्यसपछि मात्र विवाहबारे निर्णय गर्न आग्रह गरे। जब मनु विक्रमलाई भेट्न आइन्, त्यसपछि उनले विक्रमलाई छोडिनन्। उनले आफ्नो इच्छाले विक्रमसँग बिहे गरिन्। मनुको माइती यो विवाहबाट खुसी छैनन्। मनुलाई फर्केर आउनु भन्छन्, तर उनी विक्रमलाई छोडेर जान सक्दिनन्। समादरणीय दर्शकवृन्द, यस्तो जोडी जसले शारीरिक आकर्षण होइन, मानिसको समवेदनालाई बुझ्ने गर्छ, प्रेमलाई साँच्चीको प्रेममा रूपान्तरण गर्न चाहन्छ, माया विश्वासलाई साँच्चै नै जितेर एक अर्कामा लिप्त हुन्छ, साँच्चीको यथार्थ प्रेम। हाम्रो शुभकामना छ यो जोडी सधैँभरि जुटिरहोस्, कहिल्यै छुटिनु नपरोस्, केही प्रलोभनमा र स्वार्थमा यो जोडी नछुटोस्, प्रेम सदैव अमर रहोस्। समादरणीय दर्शकवृन्द, विक्रमकी आमा विक्रमकी जीवन सङ्गिनीसँग गरिएको कुराकानी र विक्रमकी आमाले रुँदै बुहारीले कहिले मेरो छोरालाई नछोडोस्, सधैँ माया गरोस् भन्दै आफ्ना पीडाहरू यसरी व्यक्त गर्नुभएको छ। हेरौँ यो भिडियो। समादरणीय दर्शकवृन्द, भिडियो हेरिसकेपछि सम्पूर्णले जोडीलाई साथ सपोर्ट र सहयोग गरोस्, हाम्रो अनुरोध छ। सत्य, तथ्य अनि निष्पक्ष समाचार प्रवाहको गतिमा हाम्रो हातेमालो। अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।
आज यो हालत किन गरिदिन्थ्यो? सुख पाम्ला भनेर कति दुःख गरी मैले मेलाबाट नि एक मुठी मकै आफूले खाएर पल्टामा बोकेर यो छोराछोरीलाई मैले एक कक्षा नपढे नि यो छोराछोरीलाई मैले पढाएँ। म त नपढाउ भई भई मेरो छोराछोरीलाई पढाएर के गर्छु, सुखको दिन आउला, देश विदेश जालान् छोरा भनेर मैले अनेक दुःख गरेर यो छोरालाई पढाएँ। 12 कक्षा पढाएँ, ठुलो छोरीलाई 9 कक्षा पढाएँ। ठुलो छोरीलाई मैले मेरो दिमागले ढाल्न सक्थेन घरमा, उनको विरक्तले उनी आफ्नो सुरले बिदा भएर गयो। बाबा विदेशमा हुनुभएको थियो, घर आउनु होला भने बाबा पनि माथि ठुलो लोरी गाडीबाट खसेर भुइँमा बेहोस तालमा उही मलेसियाको मान्छेले अब मर्छ यो मान्छे भनेर छोडिदिएको रहेछ पुलिसहरूले। अनि बोसले आएर बाबालाई नि टिपेर लिएर गएर पुरा मेसिनबाट चालु गरेर नेपालकै 5-6 लाख खर्च गरेर उहाँलाई ठिक गराउनु भयो। अनि र त पनि फेरि सबै सधैँ चोटै चोट पिरै पीडा भोग्दा भोग्दा म बिहालमा थिएँ।
आज छोरा छन् मेरो, बाबा कमजोर भयो नि, म कमजोर भयो नि, छोराले गर्लान् भन्ने आशा थियो। आज एउटा छोराको पनि यो हालत छ। र त पनि मैले पीडा खटेर यो छोरालाई स्याहार गर्दै थिएँ, छोरीहरूलाई नि पढाउँदै थिएँ। आज छोरीहरूलाई नि भविष्य बनाउला भन्दै थिएँ। आज एक पैसा मैले कमाएर ऋण तिरौँ कि यो छोरालाई हेरौँ कि यो छोरीहरूको भविष्य गरौँ कि, मेरो जिन्दगी नै हातियो, मेरो कोही गाल्यो। आज यो छोराको हालत त्यस्तो छ। र त पनि आज मलाई बुहारीले मलाई सहायता दिँदैछन्। ल बाबुलाई राम्रोसँग हेर्छु भने म दुःख गर्छु, दुई चार पैसा कमाउँछु, बाबा ऋण तिर्न छ, दुईवटा बहिनीहरू पढाउन छ, म पनि सकेको दुःख गर्छु। चिसोमा खेल्दा खेल्दा मेरो हात बाउडेर यसै जोडिन्छ, त्यही दिदीबहिनीहरूलाई तान्न लाउँछु, घोडा दुख्छ, मेरो घोडाको नि गेडी फुस्किया। अनेक दुःख गरेँ बाबु। आज मलाई भगवान् मेरो लागि छैनछन्। आज यो बिहालमा मैले स्याहारेर बस्दैछु यो छोरालाई। आज र पनि सहेर मैले पीडा खपेर यो छोरालाई दबाई पानी आफै गएर लिएर आउँछु, काम पनि गरेकै छु, छोरीहरूलाई कराउँछु, सिकाउँछु, बुहारीलाई नि अल्दरो छन्, यिनलाई पनि सिकाउँछु। अल्दरो काँचो छन्, बाटो उठेर हिँडिदिने हो कि मेरो छोरालाई बिजोग हुने हो कि भन्ने आमाको मन, पापी मन, माया गरेको अनेक सोच्छ, हेर्नु के गर्ने। र त पनि अहिलेसम्म धान्दैछन्, बसिराखेकी छन्। मेरो छोरालाई यिनले पनि छोडेर नजाउन्, मलाई पनि हेरुन्, मैले सिकाएको यिनले पनि दुःख मन नमानुन्, मैले सिकाएको काम यिनले पनि सिकुन्, उनको पनि बुढो पयाल आएपछि गाह्रो समस्या हुन्छ भनेर मैले सबै कुरा यो छोरालाई स्याहार्न नि सिकाएको छु, घरको काम व्यवहार नि सिकाएको छु। र त पनि मलाई भगवान् मेले आज सधैँ यत्तिकै पीडै पीडामा मेरो जिन्दगी बिहाल भइहाल्यो। आधी उमेरमा आज झन् दुःख गर्दैछु। आज मलाई सुखको दिन आउँछ कि भन्ने आशा थियो। र त पनि मैले मन मारेको थिएँ। हजुरहरू टाढाबाट कहाँ कहाँबाट आएर मेरो दुःख देखेर भिडियो गरेर सबैतिर प्रचार गरिदिनु भयो र मेरो लागि छोराको, मेरो त आधी उमेर गइ गएसै यो छोराछोरीको भविष्य, यो बुहारीको भविष्य हजुरहरूले दिनुभयो भने, सहयोग गरिदिनु भयो भने यसमा हजुरहरूलाई अनेक दुःख गरी पीडा धेरै सही
होइन होइन, सुरु गर्नु न।
र
के पारा हो?
मेरो पीडा धेरै पीडा खटेर पनि बाबा पनि विदेशमा, म मानसिक रोगले भएर पागल भएर हिँडेको थिएँ। यो छोरी पाउन नसकेर अपरेसन पनि भएर निकालेको छोरीलाई। अनि त्यसमाथि जति दुःख पीडा भए पनि अब दुःख गर्दा एक न एक दिन आउला नि त सुखको दिन भनेर मैले अनेक दुःख गरिरहेको थिएँ। आज यो हालत किन गरिदिन्थ्यो र सुख पाउला भनेर कति दुःख गरेँ मैले। मेलाबाट नि एक मुठी मकै आफूले खाएर पोल्टामा बोकेर यो छोराछोरीलाई मैले एक कक्षा नपढे नि यो छोराछोरीलाई मैले पढाएँ। म त नपढाउ भएँ भएँ, मेरो छोराछोरीलाई पढाएर के गर्छु, सुखको दिन आउला, देश विदेश जालान् छोरा भनेर मैले अनेक दुःख गरेर यो छोरालाई पढाएँ। 12 कक्षा पढाएँ, ठुलो छोरीलाई 9 कक्षा पढाएँ। ठुलो छोरीलाई मैले मेरो दिमागले ढाल्न सक्थेन घरमा, उनको विरक्तले उनी आफ्नो सुरले विवाह भएर गयो। बाबा विदेशमा हुनुभएको थियो, घर आउनु होला भने बाबा पनि माथि ठुलो लोरी गाडीबाट खसेर भुइँमा बेहोस तालमा उही मलेसियाको मान्छेले अब मर्छ यो मान्छे भनेर छोडिदिएको रहेछ पुलिसहरूले। अनि बोसले आएर बाबालाई नि टिपेर लिएर गएर पुरा मेसिनबाट चालु गरेर नेपालकै 5-6 लाख खर्च गरेर उहाँलाई ठिक गराउनु भयो। अनि र त पनि फेरि सबै सधैँ चोटै चोट पिरै पीडा बोक्दा बोक्दा म बिहालमा थिएँ। आज छोरा छन् मेरो, बाबा कमजोर भयो नि, म कमजोर भयो नि, छोराले गर्लान् भन्ने आशा थियो। आज एउटा छोराको पनि यो हालत छ। र त पनि मैले पीडा खटेर यो छोरालाई स्याहार गर्दै थिएँ, छोरीहरूलाई नि पढाउँदै थिएँ। आज छोरीहरूलाई नि भविष्य बनाउला भन्दै थिएँ। आज एक पैसा मैले कमाएर ऋण तिरौँ कि यो छोरालाई हेरौँ कि यो छोरीहरूको भविष्य गरौँ कि, मेरो जिन्दगी नै हातियो, मेरो कोही गाल्यो। आज यो छोराको हालत त्यस्तो छ। र त पनि आज मलाई बुहारीले मलाई सहायता दिँदैछन्। ल बाबुलाई राम्रोसँग हेर्छु भने म दुःख गर्छु, दुई चार पैसा कमाउँछु।
बाबा ऋण तिर्न छ, दुईवटा बहिनीहरू पढाउन छ, म पनि सकेको दुःख गर्छु। चिसोमा खेल्दा खेल्दा मेरो हात बाउडेर यसै जोडिन्छ, त्यही दिदीबहिनीहरूलाई तान्न लाउँछु। घोडा दुख्छ, मेरो घोडाको नि गेडी फुस्किया। अनेक दुःख गरेँ बाबु। आज मलाई भगवान् मेरो लागि छैनछन्। आज यो बिहालमा मैले स्याहारेर बस्दैछु यो छोरालाई। आज र पनि सहेर मैले पीडा खपेर यो छोरालाई दबाई पानी आफै गएर लिएर आउँछु। काम पनि गरेकै छु, छोरीहरूलाई कराउँछु, सिकाउँछु। बुहारीलाई नि अल्दरो छन्, यिनलाई पनि सिकाउँछु। अल्दरो काँचो छन्, बाटो उठेर हिँडिदिने हो कि मेरो छोरालाई बिजोग हुने हो कि भन्ने आमाको मन, पापी मन, माया गरेको अनेक सोच्छ। हेर्नु के गर्ने र त पनि अहिलेसम्म धान्दैछन्, बसिराखेकी छन्। मेरो छोरालाई यिनले पनि छोडेर नजाउन्, मलाई पनि हेरुन्। मैले सिकाएको यिनले पनि दुःख मन नमानुन्, मैले सिकाएको काम यिनले पनि सिकुन्। उनको पनि बुढो पयाल आएपछि गाह्रो समस्या हुन्छ भनेर मैले सबै कुरा यो छोरालाई स्याहार्न नि सिकाएको छु, घरको काम व्यवहार नि सिकाएको छु। र त पनि मलाई भगवान् मेले आज सधैँ यत्तिकै पीडै पीडामा मेरो जिन्दगी बिहाल भइहाल्यो। आधी उमेरमा आज झन् दुःख गर्दैछु। आज मलाई सुखको दिन आउँछ कि भन्ने आशा थियो। र त पनि मैले मन मारेको थिएँ। हजुरहरू टाढाबाट कहाँ कहाँबाट आएर मेरो दुःख देखेर भिडियो गरेर सबैतिर प्रचार गरिदिनु भयो र मेरो लागि छोराको, मेरो त आधी उमेर गइ गएसै यो छोराछोरीको भविष्य, यो बुहारीको भविष्य हजुरहरूले दिनुभयो भने, सहयोग गरिदिनु भयो भने यसमा हजुरहरूलाई।
सत्य, तथ्य अनि निष्पक्ष समाचार प्रवाहको गतिमा हाम्रो हातेमालो। अब छिट्टै hamrohatemalo.com लाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।